आज पनि केही गजब प्रकारका शब्दहरू छन् जुन अंग्रेजीमा प्रयोग गर्छौँ, यसको नेपाली रूप के रहेछ त भनेर मैले समेट्ने सामान्य प्रयास गर्दैछु। कृपया च्यानलमा नवीन हुनुहुन्छ र मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। जस्तै अब हामी कफ भन्छौँ, कमन कोल्ड भन्छौँ, टाइफाइड भन्छौँ, स्टोन भयो भन्छौँ नि, अल्सर, मलेरिया, हर्निया इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी पनि अंग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? सम्पूर्णमा हार्दिक स्वागत छ म दीप दर्शनको। हामीले अब दैनिक जीवनमा विभिन्न विधासँग, विभिन्न क्षेत्रसँग सम्बन्धित सामग्रीहरू, संयन्त्रहरू, विभिन्न विधासँग सम्बन्धित शब्दावलीहरू प्रयोग गर्छौँ। अब कति शब्दहरू हामीले अङ्ग्रेजीमा जानेका हुन्छौँ, नेपालीमा नजानेको पनि हुनसक्छ। हामीले कति थाहा नपाएका शब्दहरू पनि हुन सक्छन्। मैले समेट्दै आएको छु यस्ता शब्दहरू। आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू पनि प्रेषित गर्न सक्नुहुनेछ। के भनिँदो रहेछ है त? अब हामी cough, common cold, typhoid, stone, migraine, pneumonia, bronchitis, होइन, डेङ्गु इत्यादि शब्दहरू पनि प्रयोग गरेका हुन्छौँ। आज यो रोग तथा शारीरिक समस्यासँग सम्बन्धित शब्दावलीहरू छन्। यसको नेपाली के हुँदो रहेछ? जस्तै अब हामी कफ भन्छौँ, दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। कफ भयो भन्छौँ नि, कफलाई खकार, कास, श्लेष्म ज्वर भनेर पनि भनिन्छ। अरू पनि अर्थ हुन सक्छन्। कफ भनेको अङ्ग्रेजी शब्द हो। कमन कोल्ड भन्छौँ, यसलाई रुगाखोकी भनेर भनिन्छ। टाइफाइड भन्छौँ, यसलाई सन्निपात भनेर पनि भनिन्छ। टाइफाइडलाई अरू पनि अर्थहरू हुन सक्छन्। स्टोन भयो भन्छौँ नि, किडनी स्टोन, होइन, इत्यादि शब्दहरू हामी प्रयोग गर्छौँ। यसलाई मृगाैला पत्थरी अथवा अस्मरी भनेर भनिन्छ स्टोनलाई है। स्टोन अङ्ग्रेजी शब्द हो। अल्सर भन्छौँ, अल्सरलाई व्रण तथा घाउ भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। मलेरिया भयो भन्छौँ नि, यसलाई औलो भनेर भनिन्छ। पानी ज्वरो, विषम ज्वरो भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी हर्निया भन्छौँ, हर्नियालाई आन्द्रा वृद्धि भनेर पनि भनिन्छ। इत्यादि विभिन्न शब्दहरू छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, हामीले सम्पूर्ण विधाको सम्मान गरौँ।